विराटनगर महानगरपालिका वडा नम्बर 4 हाम्रो यो जामुनगाछी उत्तर सखुवारे
राम्रो खिच्दैन।
पकाइनु त,
टोलमा होम कुमार भुजेलको घरमा एउटा सर्प अहिले साँझमा चाहिँ एउटा गोमन सर्प निक्लेको रहेछ।
भिडियो बनाइराख्नु।
मलाई खबर गर्नुभएको थियो। यो अहिलेको सिजनमा भनेको यो जाडो सिजन हो, त्यस कारणले गर्दा सर्प लाटो हुन्छ। ल कति लाटो छ होइन अहिले। अब यस्तो सर्प यति डेन्जर हो कि तपाईँको एकदम लाटिएर बसेको हुन्छ, कतिखेर कसलाई कस्तो अवस्थामा टोक्छ यसलाई थाहै हुँदैन। सुतेर बसिरहेको हुन्छ, लाटो भइरहेको हुन्छ।
होइन, झन्डै चिप्लियो नि।
त्यो हिसाबले गर्दाखेरिमा टोक्न सक्छ। त्यस हिसाबले गर्दा हजुरहरूले चाहिँ एकदम ख्याल गर्नु होला। गर्मी सिजनमा चाहिँ फफर फुफू गर्छ, परैबाट थाहा हुन्छ। जाडो सिजनमा भनेको चाहिँ के हुन्छ भनेदेखि एकदम लट्टिरहेको हुन्छ, तर कतिखेर कुन मान्छेले हान्छ त्यसलाई थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता सर्पहरू देख्नुभयो भने बेलामा खबर गर्नु होला, तपाईँहरू हल्लाउनु होइन, खबर गर्नु होला। र राति हिँड्दाखेरि जहिले पनि यस्तो तपाईँहरू अस्ति पनि भनेको थिएँ मैले, यस्तो झोरहरू यस्तो जाने झाडीबुटीहरू छ, यो सबै मिलेर यो फाँडफुट पार्नु होला। किनकि यस्तो सर्प धेरै आएर बसिरहेको हुन्छ, कुरो बुझ्नु नि।
गर्नु नि।
इँटाहरू नथुपार्नु होला, त्यस्तो भित्र पनि बसिरहेको हुन्छ। लामो समयसम्म पाकेको केराहरू कटहरको घरभित्र नराख्नु होला। राति सुत्दाखेरि जहिले पनि झुल्टाएर सुत्नु होला, खाटमा सुत्नु होला, भुइँमा कोही नसुत्नु होला। राति हिँड्नु पऱ्यो भने जुत्ता लाएर लाइट बालेर मात्रै हिँड्नु होला, किनकि त्यस्तो सर्पहरू कतिखेर कहाँ बसिरहेको हुन्छ, कुन अवस्थामा बसेको हुन्छ थाहै हुँदैन। त्यस कारणले गर्दा हजुरहरू सबैजना होसियार हुनुहोला। बाइचान्स सर्पले टोकिहाल्यो भनेदेखि कहिल्यै पनि धामी झाँक्रीतिर लाएर अन्धविश्वास कहिले नलाग्नु होला है। जति सक्दो छिटो हस्पिटल जानु होला। धेरै मान्छेको ज्यान चाहिँ धामी झाँक्रीतिर गएर चाहिँ गइरहेको अवस्था छ। त्यस कारणले गर्दा हजुरहरू एकदम होसियार हुनुहोला। धन्यवाद।